हनुमानढोका वा बसन्तपुर दरबार बसन्तपुर दरबार क्षेत्रमा अवस्थित ऐतिहासिक दरबार हो। यो दरबार लगायत यस क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन तथा मन्दिरहरू राजा रत्न मल्लदेखि पृथ्वीनारायण शाहका पालासम्म निर्माण गरिएका हुन्। यस क्षेत्रमा अन्य महत्त्वपूर्ण स्मारकहरू पनि छन्। तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिवपार्वती मन्दिर, ठुलो घण्टा, काल भैरव, मैजु देवल, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, काष्ठमण्डप जस्ता ऐतिहासिक स्मारकहरू हनुमानढोका दरबार क्षेत्रमा छन्। हनुमानढोका क्षेत्रमा राजदरबार, मन्दिर, जलस्रोत, बगैँचा आदि पूर्ण वा खुला ठाउँले घेरिएको उत्कृष्ट आँगन भएका विभिन्न स्मारकहरू छन्। यस क्षेत्रमा प्यागोडा, शिखर र डोम वास्तुकला शैलीका धेरै मन्दिरहरू छन्। यो दरबार मूर्त वा अमूर्त सांस्कृतिक विविधतामा धनी छ। यसको उत्कृष्ट ऐतिहासिक, पुरातात्विक र धार्मिक मूल्य छ। तसर्थ सन् 1979मा युनेस्को विश्व सांस्कृतिक सम्पदा स्थलको रूपमा सूचीकृत भएको थियो। अद्वितीय चाडपर्व, अनुष्ठान, मूर्तिकला, चोक, मन्दिर आदि देशको जीवित संस्कृति तथा राष्ट्रिय गौरवका पक्षहरू हुन्। सन् 1672मा गहिरो कलाप्रेमी प्रताप मल्लले मुख्य प्रवेशद्वार अगाडि हनुमानको प्रतिमा स्थापना गर्दा दरबारको नाम हनुमानढोका राखिएको थियो। हनुमानढोका दरबारमा भएका चोकहरू मोहन चोक, सुन्दर चोक, नासल चोक, मूल चोक, त्रिशूल चोक, दसैँ चोक, लोह चोक, दाख चोक, मसान चोक, वायु चोक लगायतका चोकहरू पनि यहाँ छन्।